यो मुटुमा तिमी नै छौ, तिमी नै छौ धड्कनमा आई सम्हालिदिनु।
मान्छे सिम्पल गालामा डिम्पल चर्चित गायक राजु लामाको बारेमा आज हामी केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। गायक राजु लामा 43 वर्षका भए। उनी साङ्गीतिक समूह मङ्गोलियन हार्टका भोकलिस्ट हुन्। उनको बादल पारीको देशबाट हल्ला चलेछ, पर्खाइमा तिमीलाई देखेर, गाजलु टीका आदि दर्जनौँ गीत लोकप्रिय छन्। उनले नेपाली, तिब्बती र तामाङ भाषामा समेत गीत गाइसकेका छन्। उनले 25 वर्षभन्दा लामो समयदेखि गायनमा सक्रिय छन्।
नमस्कार हजुर, this is Jojo Raju Lama, all the way from Nagarjuna Peak, 5210 meters. Thank you so much for loving Mongolian Heart. Thank you so much for believing in us, loving our music. Thank you so much for loving Raju Lama. And thank you so much for loving the Voice of Nepal. I love you all. Namaskar Hazur. Stay safe, stay happy, and stay blessed. Love you!
उनी त्यो जमानाका गायक हुन् जुन समय अडियो क्यासेटको जमाना थियो, जुन समय साङ्गीतिक ब्यान्डको जमाना थियो। एक जमाना यस्तो पनि आयो जुन समयमा मङ्गोलियन हार्ट र राजु लामा दुवै निकै चर्चित थिए। अहिले उनै राजु लामा हिमालयन टेलिभिजनबाट प्रसारण हुने the voice of नेपालमा जज छन्। उनको स्वर बोल्ने शैलीका धेरै फ्यान छन्। उमेरले 40 कटे पनि फिट एन्ड फाइन देखिने राजुलाई अमेरिकाबाट फर्किएपछि पनि दर्शक श्रोताको उस्तै माया मिलिरहेको छ। यो सबै उनले गाएका गीतको प्रभाव हो। उनी फिटनेसमा खुबै ध्यान दिन्छन्। यो फिटनेसको रहस्य हो हाइकिङ। उनी अत्याधिक हाइकिङ गर्छन्। नेपाल रहँदा होस् या अमेरिकामा हुँदा उनी हिँडिरहेका हुन्छन्। काठमाडौँबाट नजिकका शिवपुरी डाँडा, सुन्दरीजल पारी, चन्द्रागिरी, चितलाङ, फुलचोकी, नगरकोट लगायत ठाउँमा हाइकिङ गरिरहेका छन्। साथी भेटेमा साथीसँगै र कहिलेकाहीँ एक्लै पनि हिँड्छन्। हाइकिङकै क्रममा एकान्त ठाउँ खोजेर घन्टौँ ध्यान पनि गर्छन्।
नमस्कार हजुर, very good morning from Solukhumbu, Taksindu. अनि तपाईँहरू पनि यदि एडभेन्चर मन पराउनुहुन्छ, ट्रेकिङ मन पराउनुहुन्छ भने please do join us or please do visit this place. This is really really beautiful. I'm enjoying a lot and this is such a wonderful moment for me being up in the mountain. I'm loving it and I hope you all will travel to this place. Namaste. Love you all.
त्यसैगरी राजु लामाको आफ्नो छुट्टै पारिवारिक संसारमा पनि रमाइरहेका छन्। अमेरिकामा उनकी जीवनसाथी र सानी छोरी छिन्। राजु कहिले काठमाडौँ त कहिले अमेरिका ओहोरदोहोरो गरिरहेका छन्। मुड चल्दा घुम्न निस्किन्छन्। घुम्नु उनको सोख हो।
तपाईँले यो जिन्दगी एउटा राम्रो रमाइलो।
सन् 1978 मार्च 16मा सिन्धुपाल्चोक जिल्लामा जन्मिएका राजु साधारण परिवारका सदस्य हुन्। उनको बुवा आमाका धेरै सन्तान छन्। ठुलो परिवार भएकोले सोचेको जस्तो जीवनयापन हुने त कुरै हुँदैन थियो। यतिकैमा उनको दिदीको विवाह भयो। दिदीको बसाइ काठमाडौँको बौद्ध थियो। दिदीले नै राजुलाई सिन्धुपाल्चोकबाट काठमाडौँ ल्याइन्। त्यस बेला उनी 5 वर्षका बालक थिए। सिन्धुपाल्चोकको एक लासे लेकमा जन्मे हुर्केका सिन्धुपाल्चोक स्थित सुनचौर उनको पुर्खौली थलो। परिवारमा 9 जना लाला बाला, 7 दिदीबहिनी, एक भाइ, जेठो छोरा राजु। निम्न परिवार दुःख जिलो गरेर छाक टार्न पुग्ने, सबैजना खेती किसानी गर्ने। उनकी दिदीको विवाह काठमाडौँको बौद्धमा भयो। बुवाले राजुलाई दिदीसँगै राखेर पढाउने चाहना राखे र राजु लामा 5 वर्षको उमेरमा काठमाडौँ आइसकेपछि पछाडि फर्केर हेर्न परेको छैन र यतिखेरको एकदमै चर्चित र दर्शकहरूले अत्याधिक रूपमा मन पराउनु भएको गायकको रूपमा हामीले गायक राजु लामालाई देख्न सक्छौँ। राजु लामाको दर्जनौँ गीतहरू सुपरहिट साबित भइसकेको छ। गायक राजु लामाले गीत गाउन थालेकै 25 वर्षभन्दा बढी भइसकेको छ। दर्शकहरूले राजु लामालाई एकदमै धेरै मन पराइरहनु भएको छ। हजुरहरूलाई एकदमै चर्चित गायक राजु लामा कस्तो लाग्छ? राजु लामाको गीत सङ्गीतहरू हजुरहरूलाई कस्तो लागिरहेको छ? तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला।